नमस्कार, म दिनेश पन्त। हामी अहिले यो अस्ट्रेलियाको सिड्नी स्थित क्याथलिग फिल्डमा छौँ। हामी अब यो नववर्ष नेपालको 2082 को सुखद दिनमा हामी अहिले एउटा ट्रिपमा जाँदैछौँ है, नेसनल बे हन्टर भ्यालीतिर। त्यसैको लागि तयारी हुँदैछ। अब यो घरबाट हामी अब हिँड्दैछौँ है त। यसरी सामान अब तयारी हुँदैछ प्याकिङको लागि। हामी 4 दिने ट्रिपको लागि हिँड्दैछौँ। गाडीमा अब सामान राखेर हामी जान्छौँ है। हामी अब सामान प्याकिङको अन्तिममा छौँ है।
Amplify Premium Fuels, engineered for tough Aussie conditions.
बोलेर खिच है।
Australia's own
ल हाम्रो यात्रा अब एकदम रमाइलो हुँदैछ है।
अब हामी लेपिङटन आइपुग्यौँ। अब स्मिथ फिल्ड आइपुग्यौँ। अब हामी हन्सबी आइपुग्न लाग्यौँ।
Then I will say to and tomorrow.
Right onto the slip road, two lanes to take the slip road to M1.
अब हामी M1बाट न्युकासलतिर लाग्यौँ।
Use the left two lanes to take the slip road to M1.
अब नलाग है। ल है यो ठाउँ
हामी कहाँ आइपुग्यौँ? कहाँ आइपुग्यौँ? ब्रुकलिननिर हो। ए मुनि मुनि एक्जिट।
मुनि मुनि
अब उकालो लाग्यो हामी।
फेरि छ।
अब हामी गस्फोर्ड आइपुग्न आँटेको अरे, रेप्टाइल पार्क नजिकै आइपुग्यौँ।
एकदम जानै पर्ने ठाउँ छ रेप्टाइल पार्क भन्ने। तपाईँहरू आएको बेलामा
यहाँनिर एउटा ऊ पनि छ क्यारे होइन,
के
वाटरफल। हामी चाहिँ त्यहाँ आएको पहिला।
ए अँ
रेप्टाइल के हो यो, reptile park, Australian reptile पार्कनिर आइपुग्यौँ।
लाने हो होला, लाने हो,
हामी फर्किँदाखेरि जाऊँ होला यहाँ। अब अहिले लङ जेटी जाऊँ।
उल्टो बाटो पर्छ कि उल्टो हो?
हामी अब सेन्ट्रल कोस्ट आइपुग्यौँ, लङ जेटीतिर जाँदैछौँ।
ल यात्राको क्रममा हामी अहिले सेन्टर कोस्ट भन्ने ठाउँमा आयौँ है। यहाँ यी चराहरूको एकदमै आवाज, सुमधुर आवाज सुनिएको छ। चराहरू प्रशस्त रहेछन् यहाँ। यो एउटा बिच पनि हो र यहाँ के के छ कसो छ त्यो कुरा म देखाउँछु है त। सेन्टर कोस्ट यहाँ यो चराहरूको आवाज है, यो सेन्टर कोस्टमा यो चराहरूको आवाज आउने रहेछ राम्रो। यस्तो छ है। ल है नाति र म हिँडेका छौँ है त यो सेन्टर कोस्टमा। यस्तो छ यहाँ चराहरू रहेछन् क्या प्रशस्त। यस्तो सुमधुर आवाज है। जङ्गली चरा पनि रानीचरी भन्छौँ हामी नेपालमा। त्यस्तै रानीचरी जस्तै सुन्दर चराहरू। यो सल्लो प्रजाति जस्तै देखिन्छ है।
ए ल यस्तो रहेछ है त यहाँ यो सेन्टर कोस्टमा यस्तो रहेछ छ यहाँ।
अरूलाई गर्मी भयो
यहाँ समुद्रकै किनारमा छ, यस्तो रहेछ है त। यो सेन्टर कोस्टमा रहेको सेली बिचमा आयो है त हामी। यस्तो राम्रो छ है सेली बिच। यो सेन्टर कोस्ट हो है। अब हामी सेन्टर कोस्ट घुमेर यहाँको बिच पनि हेऱ्यौँ है। अब हामी आज बस्ने ठाउँ, के अरे हामी
1 mile beach.
1 mile बिच भन्ने ठाउँमा त्यतातिर लाग्छौँ है त। अब
Slight left towards Wyong Road, B74.
हामी सेन्टर कोस्ट गएर अब फेरि यो न्यू क्यासल जाने बाटोतिर आयौँ है। यो हाइवे हो। अब न्यू क्यासलतिरको यात्रा। अब न्यू क्यासलको नजिक नजिक आइपुग्यौँ हामी है। हन्टर भ्याली यहाँबाट जाने रहेछ, त्यहीबाट हामी यो बाटो हुँदै न्यू क्यासलतिर जान्छौँ। भोलि वा पर्सितिर हामी हन्टर भ्याली पनि जान्छौँ। अब हन्टर भ्याली र न्यू क्यासलको बाटो यहाँबाट छुटियो। हाम्रो यात्रा भोलि वा पर्सि हन्टर भ्यालीको पनि हुनेछ। अब हामी अहिले न्यू क्यासलतिर लाग्यौँ। यो ब्रिस्बेन गोल्ड कोस्ट जाने बाटो पनि यही हो।
In 600 meters, use the right two lanes to turn right onto John Renshaw Drive, A1.
यस्तो ठुलो बाटो बनाउँदैछ है। ल अब यहाँबाट Brisbane जाने, gold cost जाने र
Use the right two lanes to turn right onto John Renshaw Drive, A1.
यता
Continue for 1.5
मलाई कस्तो डर लाग्यो कि यो
ए होइन
kilometers.
ठुलो गाडी देखेर।
यो बाटो जान्छ है त अगाडि। ल अब ब्रिस्बेन जाने र हामी जाने बाटो छुट्टिँदैछ है त। सिधै यो ब्रिस्बेन जाने बाटो हो।
In 600 meters, at the roundabout, take the second exit and stay on Tomago Road.
अब हामी यतातिर new क्यासलतिर लाग्छौँ त। हामी अहिले अन्ना बे भन्ने ठाउँमा आयौँ है। लगभग 3.5-4 घन्टाको बाटोमा र यो कटेज जस्तो घरमा हामी बसेका छौँ। अब हामी यहाँको सनसेट हेर्न जाँदैछौँ है त। कस्तो छ आजको पुरै दृश्य म देखाउँछु। यहाँ यस्तो छ है, यहाँ यस्ता कटेजहरू गराइएको रहेछ।
यहाँ मिल्दैन छ।
यो लुकआउटबाट देखिएको दृश्य हो।
अनि म हेर्न सक्दिनँ।
हामी आएको त सनसेट हेर्न आएको, तर थोरै ढिला भयो। यतातिर सनसेटको अलिअलि रातो देखिएछ।
ए गाडीको घरमा आउने रहेछ, अनि उताबाट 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 आउने रहेछ, अनि यसको घरमा आउने रहेछ।
पछाडिको दृश्य हो।
ए 3 4 5
ए आरिफ बाबु। ल यो ग्यान ग्यान हिल लुकआउट रहेछ है। यो सनसेट हेर्न आएको लुकआउटबाट
के अरे मलाई थाहा छैन।
हामी एकछिन वाकिङ गर्दैछौँ है त। यो सनसेटको दृश्य हो। अहिले सनसेट भइसकेको छ, ए रातो देखिएको छ। यो ग्यान ग्यान लुकआउटबाट देखिएको दृश्य यस्तो छ, सुन्दर दृश्य देखिएको छ। हामी अहिले नववर्ष 2082 को उपलक्ष्यमा हामी अस्ट्रेलियाको सिडनीबाट 4-5 दिनको हामी यो दृश्यावलोकनको लागि आएका छौँ।
कति अगाडि 15 मिनट अगाडि आयो, कस्तो राम्रो देखेको थियो होला
समुद्र
है। मान्छे हेरेर नि फर्केको। त्यही भएर मैले छिटो गरौँ, छिटो गरौँ भनेको।
कस्तो सुन्दर दृश्य छ यता।
छ नि यता घरबाट जाने होइन काकी त्यो।